के छ रिकेश?
एकदम ठिक छ, रमाइलो छ, जे होस् घमाइलो छ भन्नु पऱ्यो होइन।
आज घमाइलो भइरहेछ। अनि कस्तो चलिरहेछ जिन्दगी?
जिन्दगी यस्तै त हो नि, चलेकै छ भन्नु पऱ्यो अहिलेसम्म, चलिरहेछ, चलेकै छ अहिलेसम्म।
अहिलेसम्म चलिरहेछ? कसरी चलिरहेछ
त्यही हो नि, कामको दौरानमा, पैसा कमाउने दौरानमा यताउति
है? विदेशको बसाइ,
विदेशको बसाइ चलेछ।
घर परिवारको सम्झना,
ए त्यस्तो कुरा त नगर्नु न।
त्यो चाहिँ आउँदैन फेरि,
आउँछ नि, किन नआउनु, त्यस्तो कुरा गऱ्यो भने त झन् फेरि मान्छे हुन्छ नि त, इमोसनल भइन्छ, अरू अरू कुराको सोध्न पाइयो नि त, भएर
इमोसनल हुन्छ भनेर। कामकै कुरा गर्न मजा लाग्ने हो।
कामकै कुरा गरे नि हुन्छ।
यो चाहिँ हाम्रो दोस्रो पोडकास्टको सिलसिलामा चाहिँ रिगेश भण्डारीसँग भेट भएको छ आज है।
धन्यवाद।
अनि कति भयो तिमी यहाँ कोरिया आएको चाहिँ?
कोरियाको मलाई ठ्याक्कै 3 वर्ष भयो र 2 महिना भयो।
3 वर्ष 2 महिना भयो।
3 वर्ष 2 महिना।
3 वर्ष 2 महिनामा आफ्नो हुन्छ नि एउटा बिर्सन नसकेको कुनै त्यस्तो क्षणहरू
त्यस्तो बिर्सिनै नसक्ने क्षणहरू त छैनन्, जे होस् चाहिँ भइरहन्छन् त्यस्ता क्षणहरू त कति हुन्छन् कति हुन्छन्।
है? त्यो कति कतिमा पनि कुनै एउटा भन्नु पर्यो भने हुन्छ नि, जुन कुनै अब कोही बेलामा सहकर्मीहरूबाट अलिकति गाह्रो अप्ठ्यारो, अब कोही बेलामा साहुहरूबाट
सहकर्मीबाट त त्यस्तो खासै गाह्रो भएन। अब अलिकति सुरुको कम्पनीमा आउने बेलामा चाहिँ, अलिक कम्पनी छोड्ने बेलामा चाहिँ अलिक गाह्रो भएको थियो। त्यो भनेको बित्तिकै साइन नपाउने, भनेको बित्तिकै त्यो नपाउने, बाहिर जान नपाउने, त्यस्तो टाइपको चाहिँ
अलिकति स्ट्रिक्ट थियो।
स्टिल थियो। अहिले चाहिँ त्यस्तो छैन। अब यहाँ आएपछि
भनेको बेलामा बाहिर जान नपाउने भन्दा पनि छुट्टी नपाउने।
कम्पनी कम्पनी छोड्न नपाउने, आफूले मन लागेको ठाउँमा जहाँ गएर काम खोज्न नपाउने, त्यस्तो चाहिँ थियो सुरुको कम्पनीमा चाहिँ। सुरुको कम्पनी छोडिसकेपछि चाहिँ अहिले चाहिँ फ्री छ, जति बेला नै मन लागे नि छोड्न पाइयो, जान पाइयो भन्ने छ,
तर त्यो दक्षिण कोरियामा चाहिँ आफूले मन लागेको कुराहरू गर्नलाई, आफूलाई मन लागेको ठाउँमा जानलाई अरू कुराहरूले खासै रोक्दैन होला।
रोक्दैन थियो। त्यतिको लागि एकदम फ्रिडम छ, फेरि
त्यतिको लागि चाहिँ राम्रो छ।
राम्रो छ, सेफ्टी पनि छ,
सेफ्टीको हिसाबले पनि धेरै राम्रो भयो।
एकदम राम्रो। राति 12 बजे 1 बजीसम्म नै बाहिर डुल्दा घुम्दा केही फरक पर्दैन, आफूले गलत गर्नु भएन, बिना गलतमा हिँड्ने हो भने चाहिँ जता पनि फ्री छ।
फ्री छ एकदम। फ्रिली काम गर्न अनि फ्रिली बोल्न, फ्रिली आफ्नो इच्छा अनुसारको कुराहरू गर्नलाई मान्छेहरूले मन पराउने देश पनि हो यो। अनि साथीहरू काम गर्ने सिलसिलामा चाहिँ भेटेका साथीहरू कस्ता कस्तासँग चाहिँ सङ्गत भयो?
सङ्गत त अब आफू राम्रो भएपछि चाहिँ सङ्गत जहाँ पनि राम्रै हुने हो। सबैभन्दा आफूले चाहिँ राम्रो पोजिटिभली बुझ्नुपर्छ नि त सबै साथीहरूलाई यताउति। आफूले पनि धेरै सानसानो कुरामा न्यु नखोज्ने, सानसानो कुरामा
कम्प्रोमाइज गर्ने, धेरै कुराहरू कम्प्रोमाइजबाट पनि चल्छ है।
कम्प्रोमाइज गर्नुपर्छ नि त। सबैको सबैको उस्तै हुन्छ भन्ने हुँदैन, कोही कसैको कसैको मन कति बेला कस्तो चले हुन्छ त्यो हुन्छ नि त। त्यो आधारले अब कम्प्रोमाइज चाहिँ गर्नुपर्छ आफूले आफूलाई।
तर धेरै राम्रो है तिम्रो अब त्यो एक्सपिरियन्सहरू अब साथीहरूसँगको पनि राम्रै रहेछ। अहिले जुन अब यो कम्पनी परिवर्तन गरेर अर्को कम्पनीमा आयो, अनि त्यो कम्पनीमा जाँदाखेरिको अनुभवहरू चाहिँ कस्तो भइरहेको छ?
कस्तो यो कम्पनीमा आएको कि पुरानो?
यो भनौँ न पहिलाकोमा चेन्ज गरेर योमा आयो, यसमा आउँदाको।
पहिलोको भन्दा पनि अब यसमा चाहिँ अलि सहज चाहिँ सजिलो छ, किनभने अब उता कम्पनी पनि टाढा थियो, रुम अलग्गै अपार्टमा राखिदिएको थियो। त्यो अपार्टबाट जान आउन अब के भन्छ अरे वात्ता घात्ता गर्ने बेलामा चाहिँ अलि हामीलाई गाह्रो हुन्थ्यो नि त।
यहाँ चाहिँ अब आउनु
हिउँ परेको बेलामा, पानी परेको बेलामा चाहिँ अब साइकल ठेलेर जानुपर्ने त्यस्तो हुन्थ्यो। तर यहाँ चाहिँ अब छैन नि त, तल्लो मल्लो तल भएर बाहिरको त्यो हिउँ पानीले केही असर पर्दैन,
जे होस् कामदारहरू अब हामीहरूले चाहिँ कस्तो खोज्ने रहेछौँ भने काम सहज पनि खोज्ने हो, अनि प्लस बसाइ पनि नजिकै सजिलो, आउन जानलाई धेरै गाह्रो नहोस्,
सजिलो हुन्छ। जति सजिलो भयो त्यति सजिलो खोज्नतिर चाहिँ गइन्छ,
अनि बजार एरिया अलि नजिक भएको भयो भने झन् राम्रो है।
झन् राम्रो। तर पैसा नागा मानिस हो।
पैसा चाहिँ धेरै जाने, के यो जाँड रक्सीहरू खाने त्यस्तो गरेर कि अथवा किनमेल?
होइन, जाँड रक्सी भन्दा पनि भइहाल्छ नि त। बजार नजिक भयो भने चाहिँ अब मन लागेको चिज एकचोटि खै कस्तो रहेछ ट्राई गरौँ न, केही किन्ने मन लागिहाल्ने, केही खाने भोक अलिकति भोक लाग्यो भने नि किनेर खाइहालौँ भन्ने हुन्छ नि त। अब टाढा भएपछि चाहिँ जान अल्छी लाग्ने यताउति भएर अलिक बच्छ नि त, त्यति हो,
हो, बजार टाढा भयो भने धेरै सेभिङ हुने भयो।
सेभिङ हुने हो। नजिक भयो भने चाहिँ अब सानो सानोतिरको भोकमा भने पनि अब केही खाने मन लाग्ने, केही एकचोटि किन्न मन लाग्ने,
केही किन्न मन लाग्यो, केही सपिङको कुराहरू आफूलाई सानो सानो निड भएको तर अत्यावश्यक छैन, तर पनि त्यो कुराहरू पनि त्यत्तिकै पनि ल्याएर राखिराखौँ न भनेर मनी फ्लो चाहिँ बढी हुन्छ
त्यत्तिकै पनि आँखाले देख्यो त्यो हुन्छ बढी।
है। अनि यो बिचमा चाहिँ नेपाल कतिचोटि गयो?
नेपाल त गएको छैन, अब गएको छैन अहिलेसम्म, अब जाने भनेर सोचिरहेको छौँ।
अहिलेसम्म गएको छैन है?
अब जान्छु होला छिट्टै, एक महिनाभित्रै।
सोचिरहेको छु। एक महिनाभित्र जाने प्लान पनि बनाइसक्यो। ए, भनेपछि अनि कति आएको 3 वर्षसम्म नेपाल लगै यहाँ बस्दाखेरि चाहिँ हुन्छ नि आफ्नो गाउँ समाज प्रतिको एउटा त्यो कनेक्सन, त्यो चाहिँ कस्तो हुँदो रहेछ? त्यो कनेक्सन भन्नाले भनौँ इन्टरेक्सनहरू, कनेक्सनै भनौँ त्यसलाई,
त्यो गाउँतिरको
साथीभाइसँग, परिवारसँग, समाजसँग।
समाजसँग पोजिटिभै छ, पोजिटिभै कुरा भइरहन्छ। त्यस्तो सधैँ फोन गर्ने त्यस्तो वातावरण मिल्दैन,
मिल्दैन, त्यो कसैको पनि मिल्दैन, काममा बिजी हुन्छ नि त।
मिल्दैन। अब आफ्नो टाइम काममा बिजी हुन्छ,
यहाँको काम भनेको बिहानदेखि रातिसम्म कहिलेसम्म हुन्छ थाहा पनि हुँदैन।
टाइमिङ पनि त्यस्तो अलि हाम्रो अगाडि छ नि त यहाँको। बिहान आउने उहाँको नेपालको मान्छेले उठ्ने बेला त यहाँ हामी काममा कुदिसकेका हुन्छौँ, बेलुका उहाँको मान्छेले ठ्याक्क काम गर्ने, उहाँको मान्छेले बिजी हुने बेलामा ठ्याक्क हाम्रो छुट्टी हुन्छ, त्यसपछि उहाँको मान्छेले खाली हुने बेला बेलुका हामी आएर सुतिहाल्छौँ।
अँ, अँ, अँ,
त्यही भएर खासै त्यस्तो धेरै कुरा चाहिँ हुन्न, कहिले कहिले चाहिँ शनिबार शुक्रबारको दिन चाहिँ कुरा गरिन्छ।
धेरै कुरा कुरा गरिन्छ है। अनि अब यो हाम्रो कुराको सिलसिलालाई चाहिँ यसो अब घर गएर चाहिँ अब नेपाल कोरियाबाट नेपाल जाँदाखेरि तिमीले त्यहाँ गएर बनाएको प्लानहरू चाहिँ यस्तो गर्ने यताउता केही कार्ययोजनाहरू?
अहिलेसम्म त त्यस्तो कार्ययोजना केही पनि सोचेको छैनौँ। अब यहाँबाट गएर के गर्ने, अब त्यही त हो, भेटघाट गर्ने, रमाइलो गर्ने, साथीभाइहरूसँग भेट्ने, आफन्तीहरूलाई यताउति सबै भेटघाट गरेर फ्रेस भएर एकचोटि आउने, 1-2 महिनाको बिदामा।
साथीभाइसँग भेटघाट मेन भनेको त त्यही नै भयो है। घर चाहिँ बैतडी है तिम्रो?
घर चाहिँ बैतडी एकदम टाढा हो कि, बैतडीको सदरमुकाम चाहिँ गोठालापानी।
बैतडीको सदरमुकाम? गोठालापानी। तर मैले फर्स्ट टाइम सुनेको नाम हो। कत्रो छ बजार?
बजार त अब ठिक ठिकै छ, त्यस्तो ठुलो नि छैन सानो नि छैन, अलिअलि खासै हाम्रो त्यो उल्टा परेर खासै गएन।
हो
हाम्रो काम सबै लगभग लगभग नागरिकता बनाउनेदेखि लिएर सिफारिस यताउति नगरपालिकाले नै गरिदिन्छ।
हो
त्यही भएर पनि आजभोलि त्यस्तो खासै छैन। पहिला चाहिँ हुन्थ्यो, उता गइन्थ्यो, 1-2 दिन डेरा खोजेर कोठा भाडा लिएर बसेर काम गरेर आउनुपर्ने स्थिति हुन्थ्यो।
हो। भन्नाले नागरिकता बनाउनको लागि पनि सदरमुकाम जाँदाखेरि डेरा लिएर बस्नुपर्ने अवस्था थियो है।
सदरमुकाम जानुपर्ने पर्ने स्थिति हो। अहिले चाहिँ छैन त्यति। त्यो चाहिँ
अहिले अलिकति सहज छ यो सडक मार्गहरू बनेर अथवा?
सडक मार्गहरू पनि बनेका छन् अलिकति, नगरपालिका पनि नगर सबै त्यो नागरिकता सागरिकता सिफारिस बनाइदिने काम नगरपालिकाको जिम्मामा दिएर उतै सजिलो भइरहेको अहिले पहिलेको भन्दा।
हो।
पहिला त हाम्रो नागरिकता बनाउनु पऱ्यो भने 2-3 दिन लाग्थ्यो।
ए, अनि किनमेल गर्नु पर्यो भने, बजार झर्नु पर्यो भने सदरमुकामसम्म जानलाई कति सहज?
सदरमुकाम त त्यो सामान किनमेल गर्नुको लागि त सदरमुकाम जानु परेन, बजार स्थानीय बजारमा किन्ने हो।
अँ अँ।
अलि केही गाह्रो अलिक ठुलो सामान केही यताउति ल्याउनु पऱ्यो भने इन्डियाको बोर्डरबाटै लिएर आउने,
इन्डियाको बोर्डर सँगै जोडिएको छ है, महाकाली नदीले वारपार छुट्याएको छ।
सँगै जोडेको छ, वारपार छुट्याइदिएको छ,
यो चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ, पारिपट्टि इन्डिया वारिपट्टि नेपाल, अनि यसो देख्दाखेरि उनीहरू अलिकति विकसित पनि देख्छ होला, अब हामी अलिकति पछाडि नै परेको भयौँ।
विकसित
अब हाम्रो
पछाडि छ। रोड पनि खासै हाम्रो राम्रो छैन नि त, कालो चिल्लो रोड छैन, उनीहरू कालो चिल्लो रोड हुन्छ उता। अनि उता जाँदाखेरि रमाइलो फिल हुन्छ, यता आउने बेला ओहो भन्ने हुन्छ नि त। त्यो चाहिँ भइरहेको
एउटा मनमा केही विडम्बना हुन्छ।
भइरहेको हुन्छ त त्यहाँ।
हुन्छ त, जाने बेला आउने बेला त अब भइ नै हाल्छ नि त। देशको विकास कतिको छ हाम्रो, उहाँको कतिको छ भन्ने।
अँ। त्यो सिमाना जोडिएको छ अनि पारीबाट सामान ल्याउनलाई कतिको सहज हुन्छ?
सहज पहिला एकचोटि चाहिँ सहज, पहिला पहिला चाहिँ सहज सहजै थियो। अब त्यो सरकार फेरिने बित्तिकै असहज हुन्छ, सहज हुन्छ, त्यो त भइरहेको हुन्छ।
अँ। अँ।
आजभोलि अझ अझ बालेन सरकारले अलिक कडा गरे त्यही भएर अलिक कडा हो।
अँ। अँ।
नत्र नुन तेलै किन्नु पऱ्यो भने नि त्यहाँको मान्छेले त, नजिकको मान्छेले त उतै गएर वहीँबाट लिएर आउने हो।
अहिले जुन यो नयाँ सरकार बनेको छ, यो सरकारबाट चाहिँ सहज भएको छ कि अझ अलिकति गाह्रो भएको छ?
अलिक गरिब गरिब मान्छेलाई त वहीँबाट लिएर खाने मान्छेलाई चाहिँ गाह्रो भएको, गाह्रो नै भयो।
अँ।
अब नेपालको महँगी छ, त्यत्रो महँगो हुन्छ।
अँ।
अब उता 50 रुपियाँ किलो चिनीलाई पर्ने नेपालमा 110, 115 हाल्नुपर्ने छ नि त।
अँ।
उताबाट किन्ने हो भने 50 रुपियाँ आइसक्यो भने 80 रुपियाँ भारू, 80 रुपियाँ नेपालीमा पाइन्छ नि त।
अँ।
भनेपछि त्यत्रो फरक हुन्छ। त्यही भएर मान्छे, गरिब मान्छेको लागि उतैबाट ल्याउन सजिलो हुन्छ।
गरिबहरूलाई चाहिँ भन्नाले त्यो भन्सार चाहिँ।
अब त्यो 2-3 किलो ल्याउनेलाई त त्यस्तो भन्सार सन्सार तिर्नु पर्ने थिएन पहिला त।
अँ।
त्यही भएर पनि उतैबाट लिएर आउँथ्यो नि त।
अँ।
त्यही भएर सजिलो हुन्थ्यो। अब आजभोलि चाहिँ अब 100 रुपियाँ के के सुनेको भने 100 रुपियाँभन्दा माथिको सामान लियो भने भन्सार लाग्ने रे भन्ने हल्ला छ आजभोलि।
आफ्नो समाजले आफ्नो परिवारले भोगेको कुराहरू केही आछ?
समाजले भोगेको त्यो। आछ भन्दा पनि त्यो मिडियातिर न्युजतिरहरू देखिरहेको हुन्छु आजभोलि।
अँ।
अस्ति पनि एकजनाको आमा, आइमाई भनौँ कि आमा भनौँ, त्यस्ता मान्छेको पनि त्यो त्यो बच्चाको लागि कुरकुरे सुरकुरे के के लिएर आएछन्।
अँ।
अनि यो ऊ त आउने बेला बाटोमा चाहिँ त्यो सशस्त्र प्रहरीले त्यो उ गरिदिएछ कि ट्याक्स कटाइदिएछ, समातिदिएछ, के के गरिदिएछ, त्यही रोइ कराइ गरिरहेको थिएँ।
अँ। ए ए।
त्यो देखाएको थिएँ, त्यो देख्दाखेरि एकदम नरमाइलो जस्तो भन्ने हुन्छ कतिखेर।
कस्तो चाहिँ फिल आउँछ त्यो ती कुराहरू भइरहँदाखेरि? किनभने एउटा त व्यवस्था पनि हो नि त, त्यहाँ हुनुको त्यो पीडा पनि हो। किनभने आफ्नो बजार छैन, बजार भएको पनि पर्याप्त छैन, पारी गएर किन्नुपर्छ, त्यहाँबाट ल्याउँदाखेरि पनि त्यो कष्टहरू एउटा के भन्छ उल्झनहरू आफूले जुन भोग्नुपर्छ नि, त्यसमा चाहिँ आफूलाई कस्तो फिल हुन्छ त्यो त्यो भोगिराख्दाखेरि?
भोगिराख्दा त एकदम नरमाइलो फिल हुन्छ नि त। अब हामीले त्यस्तो बिजनेस व्यापारै गर्ने खालको ल्याउने भने त हामीले पुरै भन्सार तिर्नुपर्ने हुन्थ्यो होइन, ठुलो सामान ल्यायो भने।
अँ। अँ।
अब त्यो सानो सानो 1-1.5 केजी चिनी ल्याएर दुई चारवटा कुरकुरे बिस्कुटहरू लिएर आयो भने अब त्यसको पनि भन्सार खाने यताउति गऱ्यो भने त फेरि गाह्रो हुन्छ नि त, अप्ठ्यारो टाइपको हुन्छ नि।
अँ।
त्यस्तो हुनाले अब बिक्री व्यापार गर्नेको लागि त ठिकै हो, भन्सार तिर्नै पर्छ। त्यो सरकारलाई पनि गाह्रो हुन्छ, नत्र त्यत्तिकै त्यो कालो धन्दाभित्र जान्छ। र त्यस्तो गर्ने हो। अब हाम्रो त्यो बिस्कुट ल्याएको पनि अब त्यसको पनि खाँदा खाँदै आइरह मान्छे बिस्कुट हातमा लिएर खाँदा खाँदै आइरह भने उनी यो किन ल्याइस् किन खाइस् भन्ने कुराहरू चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त।
अँ। अँ।
त्यस्तो हुन्छ।
त्यसमा चाहिँ अब स्थानीयहरूले प्रतिवाद गर्छन् कि अथवा के छ?
स्थानीयले प्रतिवाद त गरिरहेको हुन्छन्, तर त्यो प्रतिवाद गरेर पनि त सुन्ने मान्छे हुनु पऱ्यो नि त। त्यहाँको त्यहाँको सम्बन्धित निकायले सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो त्यहाँको अवस्था के छ कस्तो छ, त्यो गर्दै गर्दैन।
सम्बन्धित निकायसम्म नपुगेको। अँ।
तिनीहरूको त्यस्तो हुन्छ, आफ्नो सरकार आएपछि आफूले जो मन लाग्यो त्यही गर्ने।
अलिकति सरकारले चाहिँ अलिकति नदेखेको हो कि अलिकति?
देख्न त किन नदेखेको होला, अब नगरेको कि।
किनभने अब त्यति गाह्रो भइसकेपछि सरकारले पनि उतापट्टिको बजारमा जानुको साटो बरु आफ्नै बजारमा चाहिँ अलिकति पर्याप्तता बनाएर।
के त आफ्नो बजार व्यवस्थित गराइदियो यताउति गराइदियो भने नि अब टमाटर किन्न पनि मान्छे उता जान्छ।
अँ।
अब के गर्ने, इन्डियाको टमाटर ल्याउँछन् खान्छन्।
अँ।
नेपालमा अब टमाटर लाउने हो भने लाउँदा लाउँदै फलाउँदा फलाउँदै त्यो टमाटरको भाउभन्दा बढी पुगिसकेको हुन्छ।
अँ।
अनि त्यो टमाटर जस्तो मतलब लागत लाउने काम गर्ने बेलामा त्यसको लागत उसको मूल्यभन्दा कहाँ पुगिसकेको हुन्छ।
अँ।
अनि फेरि त्यो किसानले त्यो टमाटर कति रुपियाँमा बेच्ने, कसरी बेच्ने, अनि महँगो भइहाल्छ त्यो।
अँ। अँ।
महँगो हुने भने फेरि किन्ने मान्छेले त्यो महँगो भएर फेरि उताबाट सस्तो लिएर खाइदिन्छ। त्यही भएर त्यही भएर पनि कृषिमा लगभग काम गर्न सबैले छोडिसक्यो भनौँ।
सस्तो लिनलाई। मेन अनि आम्दानीको स्रोत चाहिँ के त यो वैदेशिक रोजगार नै हो त्यहाँ पनि?
अँ, इन्डिया जाने, इन्डियाबाट कमाउने, आउने, खाने, त्यति हो।
हाम्रो त त्यतातिर त पश्चिमको मान्छेलाई त काठमाडौँ आउनुभन्दा पनि बरु इन्डिया जान सजिलो हुन्छ कि। काठमाडौँ आउनु पऱ्यो भने 28-30 घन्टा जति लाग्छ भने दिल्ली जानु पऱ्यो भने 22-24 घन्टाभित्र पुगिन्छ। दिल्लीको राजधानी पुग्नु पऱ्यो।
इन्डियाको राजधानी।
इन्डियाको राजधानी। हामीले हस्पिटल यताउति जाने हो भने हामीले इन्डिया नै हो जाने। उताको मान्छेले प्रायः 75% मान्छेले उता जान्छन्।
इन्डियाकै सेवा सुविधा उपभोग गरेका हुन्छन्।
त्यस्तो हुन्छ।
जिल्लामा अलिकति गतिलो हस्पिटल पनि नभएको?
हस्पिटल पनि त्यस्ता ठुला गतिला पनि छैनन् खासै, अलिअलि छन्। त्यसमा पनि खासै उपचार राम्रो छैन नि त। डक्टरहरू नभएर, डक्टर नभए, उपलब्धता नभए तापनि नभएर त्यो हस्पिटल पनि त्यस्ता ठुला छैन नि त।
उपचार पद्धति राम्रो छैन, डक्टरहरूको उपलब्धता पनि नहोला सायद। अँ,
सामान्य खालका स्वास्थ्य चौकीहरू हुन्छन्।
अँ,
त्यो भएर अब त्यसमा के उपचार गर्ने, त्यही ज्वरो सरो आएको, रुगाखोकी लागेको मात्र त हो नि।
अँ,
अब त्यस्तो अपरेसनै गर्नु पऱ्यो भने त जानुपर्छ त।
जानु पर्यो। भनेपछि शिक्षा, स्वास्थ्य, रोजगार यी सबै कुनै पनि क्षेत्रमा चाहिँ सरकारले धेरै नै व्यवस्था गरिरहेको फिल हुन्छ कहिलेकाहीँ।
हुन्छ नि, धेरै कुरा नगरेकै जस्तो, हेपेको जस्तो टाढा छ नि त, त्यस्तो देखिन्छ।
उम्, उम्,
अब अन्त जिल्लामा भन्दा पनि हुन त पूर्वतिर के छ थाहा छैन, तर हाम्रो पश्चिमतिर हेर्ने हो भने चाहिँ एकदम त्यो अलग्गै प्रान्तै अलग्गै भए जस्तो छ क्या त्यहाँ।
अँ, अँ।
त्यस्तो भइरहेको हुन्छ कि।
प्रान्त त अब स्टेट भनौँ होइन, प्रान्त अलग्गै नै भयो। तर पनि अब अपनत्व फिल नभएको अथवा सरकारले व्यवस्था गरेको फिल चाहिँ भइरहने।
त्यही त हो, विकास सबैभन्दा त्यहाँ चाहिने भनेको बाटो अनि विद्युत अनि रोजगारीको केही अलिकति अवसरहरू पायो भने चाहिँ त्यहाँको पनि हुन्थ्यो कि केही विकास भन्ने हो।
अँ,
अब त्यहाँको त आजभोलि के छ भने ठ्याक्क प्लस टू गऱ्यो कि विदेशतिर हिँड्ने।
अँ,
त्यो त अब हुन त पुरै नेपालको त्यस्तै भएर।
नेपालीहरू त धेरै जस्तो नै अहिले संसारका कुनै पनि देश छैन होला नेपाली नपुगेको सायद।
त्यही छ। हाम्रोतिरको त अलिकति ब्याचलर गर्ने मान्छेले अलि जापानतिर त्यतातिर जाने हो।
अँ,
प्लस टू गरेको त इन्डियातिर त्यहीँतिर हो दासिने। त्यस्तो त्यस्तो हुन्छ। अलि पढाइ गर्ने कोही यताउति छ भने त्यसले अब सरकारतिर ट्राई गर्ने हो।
अँ,
कोही अलिकति पढ्न खालको र अलिकति घरमा आर्थिक स्थिति भएको मान्छेले चाहिँ त्यो गर्ने हो।
अँ,
नत्र सामान्य परिवारको मान्छेले चाहिँ त्यो काठमाडौँमा आएर कोठा भाडा लिएर त्यस्तो गर्न सकेन।
गर्छु भन्ने अवस्था पनि छैन। एउटा आर्थिक
आर्थिक धेरै पनि कमजोर,
आर्थिक स्थिति अलिक कमजोर भएको हुनाले, रोजगारको अवस्था नभएको हुनाले युवाहरू चाहिँ अनस्किल्ड के, त्यही पनि अब स्किल भएर बाहिरिनु र अनस्किल्ड बाहिरिनुमा धेरै फरक पर्छ नि त।
धेरै फरक।
केही सिकेको छैन, केही सिप छैन, अनि बाहिर गएर के गर्ने त? केही पनि छैन।
त्यही त्यही त, त्यस्ता मान्छेहरू फेरि त्यही इन्डिया जान्छ नि त।
अनस्किल्ड युवाहरू भयो इन्डिया जाने। अनि इन्डियामा मेन कामहरू के हुन्छ इन्डियामा?
इन्डिया, इन्डियामा अब त्यो कुकिङ सुकिङ गर्ने होटलतिर, होटल लाइनतिर यताउति।
अँ,
अब कसैले भारी बोक्ने पनि काम गर्छन् बजारतिर।
फेरि कसैले सिमलामा स्याउ बोक्न पनि जाने भन्ने सुनेको थिएँ।
सिमलामा स्याउ बोक्ने, अनि सिजनको बेलामा यार्सा गुम्बा टिप्न जाने माथि हिमालको लेकतिर।
अँ,
त्यस्तो त्यस्तो गर्छ। अब यो यही सिजन हो क्या अब किरा टिप्ने।
किरा टिप्ने सिजन।
चैतदेखि होइन, वैशाखदेखि असारसम्म टिप्छन् क्या।
अहिले चाहिँ कि तिमी नेपालमा भएको भए टिप्न जान्थ्यौ?
म त गएको छैन अहिलेसम्म, एकचोटि नै गएको छैन, जे होस् जान्थे मान्छेहरू।
गएको छैन। मान्छेहरू जान्थे है। त्यो एकचोटि 2-3 महिना किरा टिप्न गएर वर्षभरि त्यहीले गुजारा गर्ने होला सायद।
गुजारा गर्छ कोही बेला।
आम्दानीको स्रोत त्यो आफूले खाने, बस्ने, लाउने, परिवार पाल्ने सबै त्यही। त्यही त। अनि यो नेपाल सरकारसँग चाहिँ केही त्यस्तो गुनासोहरू, केही अब यस्तो गर्दै हुन्थ्यो भन्ने कस्तो चाहिँ के चाहिँ फिल आउँछ?
गुनासा त टन्नै छन् नि, कहाँ सरकारले त्यस्तो गर्न सक्छ त अनि हाम्रा गुनासाहरू जम्मै अलिकति पनि गरिदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
पुर्याउनु त पर्यो। अँ,
किनभने एक नम्बरमा चाहिँ हाम्रोतिर बाटोघाटो रोड व्यवस्थित बनाइदिए हुन्थ्यो जस्तो लाग्छ।
अँ।
अनि लाइटको व्यवस्था पनि अलिअलि कमजोर छ, भर्खर भर्खर पुगिरहेको लाइट पनि।
लाइट भन्नाले विद्युत।
बत्ती, विद्युत।
यो अँ,
त्यसको पनि एकदम दुई तिन, अनि स्वास्थ्यको भयो अनि शिक्षाको भयो।
शिक्षामा अब के छ, 10 क्लाससम्म, 10-12सम्म पढ्न त त्यहाँ छ होला।
10सम्म त पढ्छन् जो पनि।
प्लस टू त गर्छन् आजभोलि लगभग लगभग 85% चाहिँ प्लस टू त गरे हुन्छन्। तर प्लस टू गरेर अब त्यही त हो नि, छोरी मान्छेले बिहे गरेर अर्को घर जाने, छोरा मान्छेले अर्कैको देश जाने, त्यो चलन चाहिँ छ क्या एकदम।
चलन बाध्यता नै भनौँ अब।
बाध्यतै भइसक्यो अब त, चलन भन्दा पनि अब त्यो आइसक्यो, त्यो फेसनै भइसक्यो।
अब विदेश नजानु पनि कसरी, आफू गएन भने अर्को घरको छिमेकीको गएको हुन्छ, उसले टन्न पैसा पठाइरहेको हुन्छ, उसको चाहिँ घरमा खाने लाउने बस्ने चलनै फेरिसकिन्छ।
बनिसकेपछि फेरि अर्कोले पनि त्यही हेरी हेरै लै लैमा लाग्ने त हो नि त्यो।
अब त्यो फलानु त गएको छ, अब हामी किन नजाने, हामी पनि जानु पर्यो। अब उसको त परिवर्तन देखियो, अनि परिवर्तन सबैले चाहन्छ, अब आफ्नो पनि परिवर्तन।
अब हाम्रै गाउँको पनि भन्ने हो भने ए दाइ, अब त्यो यस्तो हो कि के हो के भन्छ अरे, कोरियन पढ्ने बेलामासम्म, मैले पढ्ने बेलामासम्म हाम्रो गाउँको एकजना पनि कोरियन पढ्ने थिएन क्या।
हो, तिमी पहिलो त होइन?
गाउँको त म पहिल्यै हो।
गाउँको पहिलो हो।
मेरो गाउँको चाहिँ पहिल्यै हो, पढेको पनि पहिल्यै हो, आउने पनि पहिल्यै हो भित्र भयो।
तिमीबाट
अहिले त लगभग दुई तिनजना अरू पनि आइसकेका छन्, पढिरहेछन्, पास पनि बुक गरेर बसेका छन्।
तिमीबाट चाहिँ मोटिभेट भएर आउनेहरू कतिजना भयो अहिले?
अँ मोटिभेट पनि चार छजनालाई चाहिँ मोटिभेट भन्दा पनि अब यसो गरौँ त, यो गरे हुँदो रहेछ, त्यत्तिकै हल्लिराख्नु गाउँमा खालि त्यो गर्नुभन्दा पनि बरु छोटो समयमा पैसा कमाउनु यो बाटो चाहिँ सजिलो छ है भनेर चाहिँ अलिकति सुझाव दियो।
दियो उनीहरू अब
उनीहरूले त्यही एक्साइटेड भएर उनीहरूले पनि गरे नि त।
गरे अब इन्डिया जानुभन्दा त।
गरे, एक दुईजना सफल पनि भए। इन्डिया जानुभन्दा त्यहाँ खालि भाँडा माझ्नुभन्दा त अब यहाँ केही नभए भने काम गरे अनुसारको दाम त छ नि। काम गरेर पैसा पाएन भन्ने छैन नि त। अब इन्डियामा त कुनै पनि छ छ महिनामा काम गरेर तलब नपाएर पनि घर फर्केका हुन्छन् नि, कोही छ त्यस्तो हरामी चुतिया पऱ्यो भने त।
होइन है। अनि त्यहीमाथि अनि त्यो कमाएर लिएर आएको पैसा बोर्डरमा कतिको समस्या हुन्छ कटाउनलाई?
बोर्डरमा त त्यो पहिला त हुने थिएन त्यस्तो खासै, अब धेरै पैसा लियो भने त हुन्थ्यो। अब अलिअलि त्यस्तो धेरै पैसा कहाँ ल्याउँछ नि त त्यो इन्डिया जाने मान्छे, त्यही 30-40 हजार आइसी ल्याउने हो, त्यो त्यतिको लागि त अब कति महिना काम गर्यो, यति महिना काम गर्यो भने त ठिक छ भन्ने हुन्छ।
त्यसमा चाहिँ खासै गाह्रो साह्रो पर्दैन।
त्यतिको त गाह्रो हुन्न।
यो अनि जब बोर्डरसँग सिमाना जोडिसकेपछि चाहिँ अब कुनै बेलामा चाहिँ अब उताको सैनिकहरूले दुःख दिने अथवा केही त्यस्तो त्रास हुन्छ नि एउटा मनमा, आफूलाई फिल हुने कि अब यी सिमानामा छु, छेउमा छु, यिनीहरूले चाहिँ हामीलाई केही उ गरिहाल्ने हो कि अथवा।
दुःख त दुःख त त्रास त दिइहाल्छन् नि उनीहरूले। गर्छन् किन नगर्नु, एकचोटि मै परेको छु त्यस्तो उसमा काण्डमा। किनभने म आएको थिएँ इन्डियाबाट होइन, ठ्याक्क इन्डियाबाट आउने बेलामा त्यो घोडाको टाँगा थाहा नि, घोडाले मान्छेलाई बोक्ने यताउति बनाएको हुन्छ नि, त्यो घोडाको टाँगामा बसेको थिएँ।
ढुङ्गा घोडाको टाङ। ओहो।
त्यो टाँगाबाट ठ्याक्क मेरो मैले मोबाइलको त्यो महाकाली पुलको फोटो खिचिरहेको थिएँ। अनि ठ्याक्क फोटो खिच्ने बेलामा चाहिँ त्यसले त्यहाँको पुलिसले देखेर आएर त्यसले मेरो मोबाइल चुचिदियो क्या।
जब कि महाकाली हाम्रै उमा छ है।
अँ म हाम्रै नि सेमानाभित्र पुगेर म फोटो खिचिरहेको छु, उसले परबाट देखेर आएर मेरो मोबाइल थिचिदियो क्या।
अनि
मोबाइल थिचेर लग्यो। लगेपछि म गएँ मोबाइल दिएँ भनेर जाँदाखेरि चाहिँ उसले 5,000 पैसा माग्यो कि आइसी 5,000। मैले भने म 5,000 पैसा पनि छैन, मसित केही पनि छैन, म भर्खर होटलमा भाँडा माझ्ने मान्छे हो भनेर भने। तर पनि मानेन। लास्टमा कति मैले 200 रुपियाँ आइसी दिएर आएको कि मोबाइल लिएर। भनेपछि त्यस्तो दुःख दिन्छन् कि।
है। हाम्रो नदी, हाम्रै सिमाना, हाम्रै भूभागमा उनीहरूको दादागिरी।
दादागिरी चाहिँ एकदम चल्छ कि उनीहरू। हामीले त त्यहाँ त बोल्नै हुन्न कि, पारिपट्टि गएर त गर्नै पाइन्न कि यताउति।
पारिपट्टि त पाइएन, अब हाम्रैपट्टिबाट फोटो खिच्दाखेरि पनि
हाम्रै बाटोबाट पनि त्यस्तो गर्छन् कि, देख्यो भने तिनीहरूले हेपिहाल्ने चेपिहाल्ने चाहिँ हुन्छ त्यहाँ। हाम्रो नेपालकैले त हेप्छन् त्यस्तो हुन्छ।
त्यो फिल आउँछ नेपालको अहिले पनि हेर्छन् भने।
नेपालको पनि त अब अलिकति केही भयो भने त्यो सामान खुद्ली खाद्ली हेर्ने खोज, त्यो झोलामा छ भने केही त्यहाँ हात हालिहाल्ने अर्को गर्ने त्यस्तो हुन्छ नि। अब यताबाट जाने बेला गर्ने हो नि त खास त। यहाँबाट बेला जाने बेला चाहिँ अलिअलि गर्छन्, आउने बेला चाहिँ एकदम कडाइ गर्छन्।
आउने बेलामा भन्नाले जब ए पारी इन्डिया गयो, त्यहाँबाट अब सामान केही किनमेल गर्यो अथवा केही नगरिकन आउँदाखेरि पनि चेक जाँचको चाहिँ अलिकति
गर्छ।
ए।
पनि
दुःख छ नि सिमानामा बस्नको भने।
दुःख छ है। उतापट्टिको मान्छेहरूको व्यवहार चाहिँ कस्तो हुन्छ? उताको मान्छेहरूको प्लस यताकोबाट आउने एउटा उत्पीडन टाइपको केही?
व्यवहार त लास्टै नराम्रो व्यवहार गर्छन् नि उताकोले पनि।
नराम्रो कुन अर्थमा?
नराम्रो भन्दा त्यही आउने बेलामा त्यो अब त्यो टाङ्गामा चढ्ने बेलामा पनि त्यो तानातान गर्ने, मेरो उसमा चढेन भनेर खुलेर गाली गर्ने।
त्यो त कलङ्कीमा पनि गर्छन् त।
ए गाली गर्छन्, फेरि मुखै छोडेर गाली गर्छन् तिनीहरू त।
हो, यो त हामीले अब कलङ्कीमा अब यहाँ के अरे बस पार्कमा।
होइन, कलङ्की र बस पार्कमा त त्यतिसम्म त गर्दैनन्, नेपालमा चाहिँ त्यतिसम्म चाहिँ गर्दैन।
अँ,
त्यहाँकोले त के गर्छ भने एउटाले झोला लगेर अर्कोमा राखेको हुन्छ, अब मान्छे यसमा चढाएको हुन्छ, अब झोला ल्याउनु न उताकोले झोला दिन्छ हामीलाई, न यताकोले मान्छेलाई छोड्छ क्या।
अँ, अँ, अँ,
त्यस्तो हुन्छ, लास्टमा झगडा पर्छ कि त्यहाँ, कता जाने कता जाने, कि दुइटैलाई छोड्नु पऱ्यो, दुइटैलाई छोड्यो भने फेरि अझ फेरि झगडा गर्छन्, फेरि अब दुईजनाले मिलेर फेरि
अँ, अँ। सम्झौतामा आएर।
सम्झौतामा चाहिँ लाउँछन् लाउनु त।
अँ,
कोही कोही गर्छन् त्यस्तो, सबै त्यस्तो गर्छन् भन्ने पनि हुन्न नि त।
अँ।
कुनै दिन अब आफ्नो भाग्य बिग्रियो भने त्यस्तोमा परिन्छ क्या।
भाग्य बिग्रियो भनेर चित्त बुझाइन्छ त्यस्तो पऱ्यो भने।
चित्र चाहिँ चित्त बुझाइन्छ त्यस्तै हो।
ल ठिक छ, हामीले अब त्यहाँ सिमानाको यताउता सबै कुराहरू पनि गऱ्यौँ। अनि ठिक छ, अब यहाँबाट अहिले त अहिले विदेशमा छौँ होइन, अब म पनि विदेशमा छु, तिमी पनि विदेशमा छौ। नेपाल गएर छिट्टै नै केही अरू केही प्लानहरू, केही कामहरू गर्ने त्यस्तो अब हुन्छ नि, फार्मिङहरू अथवा पेसा व्यवसाय, त्यस्तो चाहिँ सोचाइ कतिको आउँछ?
अब सोचाइ त आइरहेको हुन्छ, के गर्ने, धनले थाम्दैन, मनले थाम्दैन, के गर्नु। अब धन भएन, धन भएपछि चाहिँ गर्नु नेपालमै गर्छु भन्ने सोचिरहेको छौँ। बरु सानो धेरै होइन, महिनाको 15-20 हजार रुपियाँ आफूलाई इन्कम हुने भयो भने त्यसमा हात हाल्नु चाहिँ बेस्ट लाग्छ मलाई।
हो,
कति बस्नु अर्काको देशमा होइन।
कुन क्षेत्रमा?
अब त्यो बिजनेसतिर भनौँ कि कृषितिर भनौँ कि त्यो अब ठ्याक्कै त भन्न सकिनँ नि त अहिले। भोलि सिचुएसन कस्तो मन लाग्छ, कस्तो ए यस्तो फेरि सजिलो हुन्छ है, यो तरिकाले मलाई ठिक हुन्छ भन्ने सोचिन्छ, त्यही तरिकाले गर्ने।
त्यो प्लानिङ र प्लटिङ चाहिँ भइसकेको छैन, तर पछि लामो समय विदेश नबस्ने इच्छा?
लामो समय त यहाँ बसिन्न दाइ, यहाँ बसेर लामो समय बसेर सकिन्न होला जस्तो पनि छ। पैसाले मात्र के गर्नु, आफ्नो ज्यान पनि त हेर्नु पऱ्यो, आफ्नो स्वास्थ्य पनि त हेर्नु पऱ्यो।
एक्ज्याक्टली।
अब हामीले पैसाको पछि लाग्ने कि आफ्नो पैसाको पछि लाग्ने, त्यो पनि हो नि त।
पैसा र पैसा।
दुइटैलाई कम्प्रोमाइज गरेर अगाडि बढ्ने।
अँ,
त्यस्तो हो। परदेशमा पनि त रमाइलो त ठिक छ, पैसो पनि आइरहेको हुन्छ, त्यो काम अनुसारको दाम पनि त छ, तर अब सबै चिज त छैन नि त यहाँ।
कहिलेकाहीँ लाग्दैन एउटा ऊर्जाशील समय चाहिँ हामीले बेकारमा यो फाल्नु पऱ्यो भनेर कहिलेकाहीँ लाग्दैन?
विदेशमै फाल्नु पऱ्यो। लाग्छ नि, किन नलाग्नु। हामीले यहाँ आउने भनेको खासमा भनेको 40, 35, 36 वर्षपछि आउने हो क्या विदेशमा।
अँ,
4-5 वर्ष गर्ने, 45, 46मा ठ्याक्क घर जाने हो कि।
अँ,
हामीले यो उमेर भनेको त हाम्रो अहिले त रमाउने, पढ्ने, धेरै चिज गर्ने उमेर हो नि त।
देशकै लागि केही गर्ने।
देशकै लागि केही गर्ने चिज हो, तर के गर्ने, अहिले विदेशमा आएर गर्नु पऱ्यो।
अँ।
दुःखको कुरा यो खानु।
अझ त्यो उमेरमा आउने भन्दा पनि हामी त विदेश भनेको घुम्न आउनु पर्ने ठाउँ हो, होइन?
घुम्न आउनुपर्ने ठाउँ हो खास। हाम्रो देशमा पनि त जान्छन् घुम्न, काम गर्न त कोही पनि जान्नन्।
अँ। कामको अवसर पाएको भए हामी आफै गर्थ्यौँ होला त्यहाँ, होइन?
त्यही त, त्यस्तो हो नि त।
सायद तिमी पनि यहाँ हुन्थेनौ होला।
म त आउँथेन, म त कसम भने त 20-22 हजारको राम्रै जागिर हुन्थ्यो, राम्रै जागिर भन्दा नि त्यो आफ्नो दिन गुजारा जागिर हुन्थ्यो भने नि म आउने थिइनँ, म कोरियर पढ्नै थिएँ।
हो, किनभने अब जब रोजगारको अवस्था सिर्जना देशमै हुन्छ नि, तब कोही पनि युवा चाहँदैनन् कि विदेशिनलाई।
त्यही त हो।
किनभने त्यो एउटा फ्रस्ट्रेसन, त्यो देशबाट टाढा भएर आफ्नो जन्मभूमिबाट टाढिएर बस्नुको पीडा त्यो टाढिनेलाई मात्रै थाहा हुन्छ नि। कहिलेकाहीँ एकान्तमा देशलाई सम्झेर सरापेको छ कि छैन?
कति सराप्छु सराप्छु, मैले सरापेर केही हुने भए त अहिलेसम्म त्यो जलेर भस्म भइसक्थ्यो होला। त्यस्तो नेताहरूलाईदेखि सबैलाई।
नेताहरूलाई कहिलेकाहीँ त्यही सम्झेर।
अब यस्तो हुन्छ नि त, अर्काको देशमा आएपछि अब यहाँको विकास देखिन्छ, यहाँको सब लाइन खाइन सबै देखिन्छ नि त।
अँ,
देखिसकेपछि आफ्नो देशको सम्झ्यो भने चाहिँ रुन मन लाग्छ क्या, हाम्रो मात्र किन यस्तो भयो होला, कसरी नभएको होला। देशको त सबैको उत्पत्ति सँगै भयो नि त, पृथ्वीको उत्पत्ति त सँगै भयो नि त। कुनै ठाउँमा यस्तो विकास भएको छ, कुनै ठाउँमा चाहिँ त्यस्तो छ। अहिलेसम्म हाम्रो गाउँमा रोड पुगेको छैन दाइ, नगरपालिकामा पुगेको छैन अहिलेसम्म, नाम मात्र नगरपालिका हो, पिच रोड अहिलेसम्म पुगेको छैन त्यहाँ। त्यस्तो हो
देशको हालत।
देशको हालत त्यस्तो हो। नेताका घर भने अब काठमाडौँमा हुन्छन् 3 तलेका 4 तलेका, हामी भोटरका घर भने त्यस्तै हो, अर्काको घरमा भाँडामा।
नेताहरू देखेर पनि फ्रस्ट्रेसन है। नेपाली जनताको एउटा दुर्भाग्य,
दुर्भाग्य
नेपालमा जन्मनुको दुर्भाग्य पनि होला सायद
दुर्भाग्य छ। त्यही त, नेपालमा जन्मेर अर्काको देशमा आएर दुःख गर्नु पर्यो।
यो विडम्बना। ठिक छ, ल राम्रोसित काम गर्नै पर्यो, अब बस्नै पर्यो, एउटा दूरीलाई भनौँ न अब सम्झौता गरेर होइन, त्यो नेपालदेखि परदेशसम्मको यो यात्रा तय गर्नै पर्यो। सायद यो हाम्रोमा लेखेर पनि हो कि
त्यही त हो नि,
कहिलेकाहीँ लाग्दैन
लाग्छ नि हाम्रो लेखाइले त यस्तो गरा होला नि त, नत्र त लेखान्तमा त्यस्तै थियो नि त।
लेखान्त भावीले लेखेको कि नेताहरूले लेखे होला यो।
दुःख सङ्घर्ष त कसले गरेको छैन र नि। दुःख त एउटा कमिलोले समेत त्यत्रो दुःख गरे हुन्छ भनेपछि दुःख त हामी जन मान्छे भएर नगर्ने त भएन, तर दुःख गरे अनुसारको चाहिँ सुख चाहिँ छैन भनेको हो। गर्नेहरूले त गरे कसैलाई सुख पनि छ, उनीहरूको फलिफाप नै भएको। अब हामीले गर्न पनि नसकेका हौँ केही चिजहरू, किनभने अब हामीले उत्तिखेरै गरेर गर्ने बित्तिकै प्रमाण आउनु पऱ्यो नि त हातमा, त्यसपछि मात्र हामी खुसी हुने मान्छे हो नि त खासमा। त्यो उमेर त्यस्तै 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 सबै मिलाएर हामीले छिटो रिजल्ट खोज्यौँ, त्यो छिटो रिजल्ट खोज्नुको नतिजा चाहिँ यस्तो आयो परदेशमा।
छिटो रिजल्ट खोज्यौँ हामीले। तर अहिलेको यो वर्ल्डमा त, यो विश्वमा एकदमै छिटो छिटो, हामी त धेरै पछाडि छौँ नि खासमा भन्ने त।
धेरै पछाडि हो नि,
ए, छिटो छिटो अब जुनसुकै कुरा पनि यति सुपर फास्ट भइसक्यो होइन, 5G को जमानामा। नेपालले गरेको यो कामहरू त धेरै ढिलो हो नि त खासमा।
धेरै ढिलो नि। कहाँ हाम्रो 2G नै चल्दैन, कहाँ 5G को कुरा गर्नुहुन्छ।
नेपालमा नचल्ने हो 2G।
अर्काको देशको हिसाब गर्ने हो भने हाम्रो देशको त 2G पनि छैन। विकासको गति हेर्नु त कति लो छ हाम्रो, वर्षै पछि लोन झिक्का है सरकारले,
अरूसँग मागेछ,
अरूसँग मागे अब त्यत्रो लोन कसले तिर्ने हो? त्यही हाम्रै रेमिटान्सबाट त तिर्छ होला नि है। हाम्रो रेमिटान्सले त नेताहरूलाई खाना ठिक्क हुन्छ।
नेताहरूलाई खानको लागि मात्रै होला हामीले रेमिटेन्स तिरेको
त्यही त हो नि, अरू के नै गरे हाम्रो त्यस्तो।
है। सम्झन लायक भन्न लायक खासै कामहरू पनि छैन, जनताहरू अब सबै फ्रस्ट्रेटेड छन् भनौँ। ठिक छ रिकेश, धेरै कुराहरू भए। अब नेपाल कोरियादेखि नेपालसम्मको यात्रा शुभ रहोस्, शुभकामना।
हवस्, धन्यवाद। छिट्टै आउँछु म पनि,
फेरि फर्किने हो,
2 महिनापछि फर्किन्छ त।
छुट्टी हो यो।
त्यो छुट्टीमा पो गइरहँदा।
यो बर्खामा गएर के गर्ने?
बर्खा हो र यो, बर्खा त लाग्नै बाँकी छ त है, बर्खासम्म त म यहाँ आइपुग्छु त।
आइपुग्ने हो?
त्यस्तै हो, गर्मी चाहिँ गर्मी हुन्छ, त्यही पहाडतिर गइन्छ, घुमिन्छ फिरिन्छ, यताउति आफन्त भेटेर रमाइलो गरेर काम गर्दा गर्दै यहाँ कस्तो कस्तो हुन्छ नि त, एकदम फ्रेस भएर आउने होला हुन्छ।
ओके छ ल। अब हाम्रो चाहिँ यो पडकास्ट त यहीँ इन्ड गरिदिउँ। अब आएपछि फेरि कुरा गर्नुपर्छ, कस्तो अनुभव भयो, के के गर्यो, अनि देशको अवस्था कस्तो रहेछ,
हुन्छ, म आएपछि सबै कुरा लिएर आउँछु। देशको अवस्था अब अलिकति यहीँबाट हेरेर आउँ।
अनि कोसेली पनि बोकेर अब होइन,
कसैले अब बोक्छु नि दाइ, एयरपोर्टमा ल्याउनु दियो भने।
के चाहिँ बोक्ने हो खासमा, त्यो ल्याउनै नदिने गरेर।
होइन, अब हाम्रो कोसेली भनेको के हुन्छ र नेपालबाट ल्याउने चिज?
त्यही त, के चाहिँ त्यो सोमरस,
त्यही पनि अब गुन्द्रुक सुन्द्रुक ल्याउन दिन्नन्, त्यो अड्काइहाल्यो।
सुकुटी ल्याउनु दिन्नन्।
अब सुकुटीको कुरै भएन, त्यो झन् कहाँको कुरा हो। अब अरू के नै छ र त्यहाँ नेपालमा पाइने?
त्यही खुकुरी राम्रो।
त्यो खुकुरी रम, त्यो खुकुरी रमको लागि कसले ल्याउँछ भन्ने हो।
उसो भए एयरपोर्टमा अड्काउने खासै केही रहन्छ, त्यो पनि ल्याउनु दिइहाल्छ होइन।
केही छैन, त्यो पनि ल्याइदिइहाल्यो।
ल ठिक छ, हामी रमाइलो कुराकानी भयो, धन्यवाद।
ठिक छ, धन्यवाद। ओके।
हस्, thank you.